नेपालका प्रमुख दुई पार्टी जोसँग चाहिँ यति बलियो आधार छ सत्ता सञ्चालनको, दुईवटा पार्टी मिल्दाखेरि पनि हाम्रो समाजमा लगातार यो सरकार जान्छ भन्ने खालको एउटा विश्वस्त हुने वातावरण हामीले सोसल मिडियाका माध्यमबाट समाजमा सम्प्रेषण भएको देख्दैनौँ। हरेक दुई महिनामा प्रमुख पार्टीका सभापति र अध्यक्षहरूले भन्नुपर्दछ यो सरकार निरन्तर जारी रहन्छ। यस्तो किन हुने गर्दछ? किन हुने गर्दछ भनेर भन्दाखेरि यो समीकरण मन नपराउनेहरु यो समीकरणका विरुद्ध चाहिँ भ्रम सिर्जना गर्ने खेतीपाती गरिरहेकै छन्। यो चिजलाई हामीले बुझ्नुपर्दछ। हरेक दुई महिनामा सरकार परिवर्तनको हल्ला चलाइन्छ, तर सरकार निरन्तर जारी छ। एक वर्ष हामीले गुजारिसक्यौँ र फेरि म के ठान्दिनँ भन्दा एक वर्ष गुजारेपछि अब सरकार चल्छ भनेर चाहिँ ढुक्क हुने वातावरण सोसल मिडियामा प्रकट हुनेवाला छ त छैन। कुनै एउटा घटनामा चाहिँ प्रमुख दलहरूका बिचमा छलफल चल्न थाल्यो भने यो सरकार त अब ढले ढले आइहाल्छ। किनकि यो मुलुकमा स्थायित्वबाट चाहिँ आफ्नो भविष्य असुरक्षित हुने जमात छ र उनीहरू निरन्तर रूपमा अस्थिरताका लागि सोसल मिडियाको दुरुपयोग गरिरहेका छन् भन्ने कुरालाई त बुझ्नु पर्यो नि। त्यस अर्थमा स्थायित्वका पक्षमा रहनेहरूले त्यो पक्षको पैरवी गर्नुपर्छ पर्दैन भन्दाखेरि पर्छ। अर्कोतिर चाहिँ खास गरी पछिल्लो समयमा प्रमुख पार्टीहरू सरकारमा सामेल भएपछि देशमा एउटा अभियान चलाइयो। लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, प्रमुख पार्टीहरू मिल्दाखेरि के भयो? अहिले पनि समाजमा त्यो प्रश्न खडा गरेर चाहिँ जनतालाई परिवर्तनप्रति, व्यवस्थाप्रति अनास्था, अविश्वास पैदा गर्ने प्रयत्न भइराखेको छ।